नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र साङ्केतिकरणमा हुनुहुन्छ दोबासे दिपा थापा। आम निर्वाचन आउन एक महिना बाँकी हुँदा दलहरूको दौडधुप छ। आफ्नै जितको दावीसहित घर दैलोमा पुगेका दलहरूले विकास योजनाहरू बाँडिरहेका छन्। निर्वाचन तयारीका लागि आयोग र सम्बन्धित पक्ष आवश्यक गृह कार्यमा व्यस्त छन्। देश विकासको नीति निर्माण र विकासको मूल फुट्ने अपेक्षा गर्ने जनताले के निर्वाचनमा विवेक पुर्याउलान्? के भन्छन् मतदाता? आजको समाचारमा उम्मेद्वारलाई मतदाताले दिएको सुझाव, पहिरोले विस्थापित भएका मुगालीको पीडा सहित विविध खबर प्रसङ्गहरू छन्। तर सुरुमा प्रमुख समाचार। प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनको मिति आउन एक महिना बाँकी। मङ्सिर 3 गतेसम्म 18 वर्ष उमेर पुग्ने नागरिकले मतदान गर्न पाउने। पहिरोमा ज्यान गुमाएका र विस्थापित भएका मुगुका पीडित परिवारको पुनर्स्थापना हुन सकेन, घरबासको व्यवस्था गरिदिन पीडितहरूको अनुरोध। तिहार नजिकिएपछि गुल्मीमा मादल बनाउनेहरू व्यस्त। देउसी भैलो खेल्नको लागि नयाँ मादल किन्ने र बनाउनेहरूको भिड। ऊर्जा केन्द्रमा आक्रमणपछि सङ्कट टार्न युक्रेनले विद्युत आपूर्ति कटौती गर्दै विद्युतीय सामग्रीहरूको प्रयोगलाई कम गर्न आग्रह। र प्रधानमन्त्री कप पुरुष क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक। कार्तिक 13 देखि 26 गतेसम्म हुने खेलमा 10 टोली सहभागी हुँदै। समाचार अब विस्तारमा। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको मिति आउन एक महिना बाँकी रहेको छ। निर्वाचन तयारीको लागि निर्वाचन आयोग र सरकार तथा सम्बन्धित पक्षले आवश्यक कार्य गरिरहेका छन्। नेपालको संविधानले प्रतिनिधि सभा सदस्य 275 मध्ये 165 र प्रदेश सभा सदस्य 550 मध्ये 330 स्थान अर्थात् कुल सदस्य संख्याको 60% हुन आउने सदस्यको लागि समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचन हुने व्यवस्था गरेको छ। अन्य सदस्य पहिलो निर्वाचित हुने प्रणाली प्रत्यक्षबाट हुन्छ। आयोगले प्रत्यक्षतर्फ उम्मेद्वारको मनोनयन पत्र दर्ताको अन्तिम विवरण प्रकाशन गरिसकेको छ भने समानुपातिकतर्फ 8 कार्तिकमा बन्द सूचीबाट उम्मेद्वारको नाम हटेको सूचना प्रकाशन गर्ने र 9 कार्तिकमा उम्मेद्वारको बन्द सूची अन्तिम प्रकाशन गर्ने कार्यक्रम तय गरेको छ। कार्तिक आगामी 4 गते मङ्सिरमा हुने मतदानको लागि मतदाता नामावलीमा नाम दर्ता भई 3 मङ्सिर 2079 सम्म 18 वर्ष उमेर पूरा हुने तथा आयोगको अन्तिम मतदाता नामावलीमा नाम समावेश भएका नेपाली नागरिकले मतदान गर्न पाउनेछन्। निर्वाचनको लागि 1,79,88,570 मतदाता रहेका छन्। देशभर कुल 10,891 र 22,226 मतदान स्थल तोकिएको छ। दाङमा मतदाताले उम्मेद्वारहरूलाई निर्वाचन जितेर गाउँ फर्किन सुझाव दिएका छन्। चुनावमा भोट माग्न मात्रै गाउँ पस्ने र जितेपछि गाउँ नै नफर्किने गरेको भन्दै यसपालिको निर्वाचनपछि गाउँ फर्किन मतदाताहरूको सुझाव छ।
दाङमा मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनमा 4,14,000 बढी मतदाता सहभागी हुँदैछन्। यसपालिको निर्वाचनलाई लक्षित गर्दै उम्मेद्वारहरू गाउँ पस्न थालिसकेका छन्। मतदातालाई रिझाउन उम्मेद्वारलाई भ्याइ नभ्याइ छ, तर मतदाताले उम्मेद्वारलाई प्रश्न गर्न थालेका छन्। 5 वर्षमा एकपटक भोट माग्नका लागि मात्रै दैलो टेक्ने उम्मेद्वारलाई जितेर पनि फर्किन सुझाव दिएका हुन्।
चुनावमा आएर भोट माग्नुहुन्छ हात जोडेर, अनि चुनावमा जितेर गइसकेपछि फेरि हाम्रो घर दैलोमा खुट्टा टेक्न आउनुहुन्न, फर्केर हेर्नुहुन्न। जितेर गइसकेपछि फेरि जनताको घरमा आएर के छ कसो छ भनेर कुरो बुझ्नुपर्छ।
अघिल्लो निर्वाचनमा गरेका बाचाहरू अहिले पनि अधुरै छन्। गाउँका सडक चिल्लो हुने, सबैका घरमा टिनको छानो लाग्ने, गरिबी हट्ने जस्ता नारा दिएर चुनाव जिते पनि काम नभएको भन्दै गुनासो बढेको छ। पुरा गर्न सकिने कामको मात्रै आश्वासन दिनुपर्ने भए पनि चुनाव जित्नकै लागि सस्तो लोकप्रियताको कामको आश्वासन दिने प्रवृत्ति बढ्दो छ।
घरमा टिन लगाइदिन्छु भन्यो, त्यो पनि गरिन। घरमा पानी पसेर यस्तै दुःख छ।
चुनावको मुखमा दिइने आश्वासन पत्याउन नसकिने भनाई सर्वसाधारणको छ। चुनावी विकासका नारा नारामा मात्रै सीमित हुने गरेका छन्। अब भने काम गर्न सक्ने प्रतिनिधिको खोजी हुनुपर्ने भनाई सर्वसाधारणको छ।
मान्छे राम्रो भएन विकास हुने हो। विकासको कुरा त अहिले के अब चुनावको माहौलमा गर्ने, एउटाले म यो गर्छु, ऊ विकास गर्छु, म पत्याउँछु।
मतदाता रिझाउन पुगेका उम्मेद्वारलाई मतदाताले राख्ने जिज्ञासाको जवाब दिन भने हम्मे हम्मे परेको देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
मङ्सिर 4 गते हुने प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनलाई मध्यनजर गर्दै नेपाल भारत संयुक्त बैठक बसेको छ। सीमावर्ती क्षेत्रमा चुनाव विपरीत गतिविधि रोक्न कैलाली, कञ्चनपुर तथा भारतको चम्पावत र उधमसिंह नगरका उच्च अधिकारीको बैठक बसेको हो। भारतको रुद्रपुरमा बसेको बैठकमा आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन, सीमा क्षेत्रमा हुने आपराधिक घटना नियन्त्रण, सीमा विवाद लगायतका समसामयिक विषयमा छलफल भएको हो। निर्वाचनमा शान्ति सुरक्षा कायम गर्ने, सीमा क्षेत्रमा हुने सक्ने आपराधिक घटना नियन्त्रण गर्ने तथा निर्वाचनलाई प्रभावित पार्न सक्ने खालका गतिविधि रोक्ने विषयमा छलफल भएको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्यालले जानकारी दिनुभएको छ। निर्वाचनको मिति नजिकिएसँगै राजनीतिक दल र उम्मेद्वारहरू आआफ्नो पक्षमा जनमत सिर्जना गर्ने अभियानमा छन्। तपाईँको जिल्लाको वस्तुस्थितिलाई हेरेर उम्मेद्वारलाई तपाईँको सुझाव के छ भनेर हामीले पाल्पाका नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
विशेष गरी अहिले नेपाल चाहिँ कृषि प्रधान देश भएको हुनाले कृषकका आवाजहरूलाई चाहिँ सुन्ने किसिमका र किसानहरूले उत्पादन गरेका वस्तुहरूलाई चाहिँ बजारमा पुर्याउनको लागि चाहिँ कृषि सडकको चाहिँ आवश्यकताको महसुस गर्दछु।
यस्तो छ, नेपाल कृषि प्रधान देश हो। नेपालको भूगोल हेर्ने हो भने जैविक, भौगोलिक र विविधताले सम्पन्न हो। यहाँको भूगोलले विभिन्न किसिमका तराईदेखि लिएर उच्च पहाडका बालीहरू उत्पादन हुन सक्छ र यस्तो प्रकारको बालीहरू उत्पादन गरियो भने हाम्रो देशमा मात्र नभएर विदेशमा निर्यात गरेर पनि आय आर्जन गर्न सकिन्छ। त्यो हिसाब किताबबाट त्यस्तो प्रकारको उद्देश्यहरू, त्यस्तो प्रकारको भूगोललाई बुझेको व्यक्तिहरू र त्यो किसिमको परिकल्पना गर्न सक्ने व्यक्तिहरू नै छनौट हुनुपर्छ जस्तो मलाई लाग्छ।
शिक्षा, स्वास्थ्य, खानेपानी र रोजगारलाई ग्यारेन्टी गर्ने किसिमका योजनाहरू लिएर अगाडि बढ्नुपर्नेछ, न कि ठुल्ठुला महत्त्वाकांक्षी योजना अहिले हाम्रो लागि आवश्यक छैन, तत्कालको लागि आवश्यक छैन। किनकि महत्त्वपूर्ण विषय भनेका तत्कालीन अवस्थालाई जीवनयापन अथवा गुजारा गर्न अलिकति सहज हुने किसिमका योजनाहरू लिएर आउनुपर्ने देखिन्छ।
महिलाहरूको सशक्तिकरणको विषय पनि बढी प्राथमिकता, विशेष प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ मलाई।
औद्योगिक स्थापना र युवाहरूलाई विदेश पलायन हुनमा न्यूनीकरण गर्ने मुद्दालाई विशेष जोडका साथ राख्यो भने त्यो समय सापेक्ष र देशको निम्ति पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
पाल्पाको विकासको लागि उनीहरूले विशेष त बुँदागत रूपमा आउनुपर्ने हुन्छ। पाल्पा चाहिँ अलिकति बाटो, बुटोल तानसेनको बाटोले गर्दाखेरि अलिकति अप्ठ्यारो परेको छ। खास गरी तानसेन पाल्पा एउटा पर्यटकीय क्षेत्र हो। यहाँका चाहिँ मन्दिरहरू, रानीमहलदेखि लिएर तानसेनको दरबार, यिनीहरूको लागि विकासलाई अथवा अधिराज्यभरिका अन्तका अरू जिल्लाका मान्छेहरूलाई यहाँ ल्याउनको लागि विशेष चाहिँ कार्यक्रमहरू बनाउनु पर्यो, पहिचान चाहिँ बनाइदिनु पर्यो, पाल्पाको पहिचान छुट्टै बनाइदिनु पर्यो। ती कुराहरूमा चाहिँ विशेष आउनु पर्यो।
पाल्पामा पहिलो विकास शैक्षिक हब हो, शैक्षिक हबपछि स्वास्थ्य हो, स्वास्थ्यपछि पर्यटन हो। यी तिनवटा कुरालाई अहिलेको नेताले ल्याउनुपर्छ।
वर्षापछि आएको पहिरोमा परेर ज्यान गुमाएका र विस्थापित भएका मुगुका पीडितहरूलाई राहत वितरण गरिएको छ। छायानाथ रारा नगरपालिकाको तल्लो सलिममा घर भत्केर ज्यान गुमाएका 8 जना मृतकका परिवार र पहिरोबाट विस्थापित 62 परिवारलाई नेपाल रेडक्रस मुगुले राहत प्रदान गरेको हो। नेपाल रेडक्रस सोसाइटीको शाखाले तत्कालको लागि 50 केजी चामल, 2 केजी दाल, मसला र 1 केजी चिनी समेत वितरण गरेको छ। अविरल वर्षाले गाउँमाथिबाट आएको पहिरोले घर भत्किएको र बाँकी घर बस्नको लागि असुरक्षित भएपछि 62 घर परिवार विस्थापित भएका छन्। मुगुका चारवटै पालिकाहरूमध्ये छायानाथ रारा नगरपालिकामा बढी क्षति पुगेको छ। खत्याड, सोरु, कारमा रोङको तल्लो क्षेत्रमा समेत घर तथा सडकहरूसँगै खानेपानीका संरचनाहरू समेत भत्किएका छन् भने अन्नबालीमा समेत क्षति पुगेको छ।
पहिरोबाट पीडितहरूले राहत तथा पुनर्स्थापनाको लागि सरकार र सम्बन्धित पक्षसँग सहयोगका लागि अपील गरेका छन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
सवारी चलाउँदा अथवा यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू। मादक पदार्थ सेवन गरी सवारी नचलाऊ। चालकले मादक पदार्थ सेवन गरेको थाहा पाए यात्रुले प्रहरीलाई खबर गरौँ। जेब्रा क्रसिङबाट बाटो काटौँ र सिट क्षमताभन्दा बढी यात्रा नगरौँ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ र सडकमा ध्यान केन्द्रित गरौँ। सवारी साधनको छतमा बसेर यात्रा नगरौँ र पैदल हिँड्दा सकभर फुटपाथको प्रयोग गरौँ। रातिको समयमा अरू सवारी साधनलाई बाधा हुने गरी हाइलाइटको प्रयोग नगरौँ। ट्राफिक नियम मिचेकोमा गर्व होइन, लाज मान्ने गरौँ।
तीव्र गति जीवन क्षति। बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। याद गर्नुहोस्, तपाईँका परिवारले तपाईँलाई पर्खिरहेका छन्। जनचेतनाका लागि एनटिभी कोहलपुरद्वारा जारी सन्देश।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पाल्पाको रानीमहल स्थित कालीगण्डकी नदीमा र्याफ्टिङ सुरु भएको छ। स्याङ्जा र पाल्पाको सङ्गम स्थल र प्रेमको प्रतीक मानिने रानीमहल हेर्न जानेहरू पनि कालीगण्डकी नदीमा जलयात्रा गर्न सुरु गरेका छन्।
पाल्पाको रानीमहल स्थित कालीगण्डकी नदीमा र्याफ्टिङ सुरु भएसँगै पर्यटकको आकर्षण बढेको छ। साहसिक प्रतियोगिता मानिने र्याफ्टिङप्रति आन्तरिक पर्यटकको मोह बढेपछि प्रेमको प्रतीक रानीमहल घुम्न आउने पर्यटक समेत बढेका छन्। उज्यालै उज्यालोको पर्व दीपावली अर्थात् तिहार नजिकिएसँगै रानीमहल स्थित कालीगण्डकी नदीमा र्याफ्टिङमा पर्यटक रमाउन थालेका हुन्। कोभिड महामारीका कारण करिब 2 वर्ष थलिएको पर्यटनलाई तङ्ग्राउन र्याफ्टिङले आकर्षित गरेको रानीमहल घुम्न आउनुभएका पर्यटक सरस्वती शर्मा र विष्णु पौडेल बताउनुहुन्छ।
हामी चाहिँ बाँकेको कोलपुरदेखि बाइकमै हो हामी आएको तिनजना। हामी त पहिला रानीमहल छ मात्रै भनेर आएको थियौँ, यहाँ ऱ्याफ्टिङ पनि रहेछ। यो पहिलोचोटि हो, मेरो पनि पहिलोचोटि हो ऱ्याफ्टिङ। एकदमै रमाइलो, आफ्नै गाउँठाउँको नजिकै होइन, रमाइलो लाग्यो मलाई।
रानी महलको चाहिँ छेउमा आएर यो ऱ्याफ्टिङ बोटिङ गरेर आनन्द लिनुहोला र यसले चाहिँ हाम्रो देशको आन्तरिक पर्यटन प्रवर्धन गर्न चाहिँ सहयोग पुग्नेछ भन्ने म चाहिँ आग्रह अनुरोध गर्न चाहन्छु।
रानीमहलको बायाँबाट बग्ने पवित्र कालीगण्डकीमा दैनिक सयौंको संख्यामा स्थानीयदेखि बाह्य पर्यटक र्याफ्टिङको मज्जा लिन आउने गरेका छन्। हाल रानीमहलको परिसरदेखि पुलसम्म 1 किलोमिटर जलयात्रा सुरु भएको छ। गण्डकी प्रदेशको स्याङ्जा स्थित कालीगण्डकी गाउँपालिका, पाल्पाको बगनासकाली गाउँपालिका र तानसेन नगरपालिकाले संयुक्त गुरुयोजना निर्माण गरी रोडो क्षेत्र धाम रेडीदेखि रामदीसम्म करिब 25 किलोमिटर जलयात्रा सञ्चालनमा ल्याउने तयारी थालेका छन्। जिल्लाको समग्र पर्यटन विकासको लागि जल पर्यटनप्रति पर्यटकको आकर्षण बढाउन दुई जिल्लाका 3वटै पालिका आपसी समन्वय, छलफल र सहकार्यमा जुटेको बगनासकाली गाउँपालिका अध्यक्ष सरस्वती चिदी बताउनुहुन्छ।
र यो रानीमहल क्षेत्रमा र्याफ्टिङको पनि अत्यन्तै सम्भावना भएको क्षेत्र र अहिले र्याफ्टिङ सुरुवात भएको छ। हामीले अब तानसेन नगरपालिका र बगनासकाली गाउँपालिकाले सहकार्य गरेर रिडीदेखि रानीमहलसम्म र्याफ्टिङ र रानीमहलदेखि फेरि रामदीसम्म र्याफ्टिङ को सुरुवात गर्ने भनेर सहकार्य गरेका छौँ।
जलयात्रामा रमाउन लाखौं रुपियाँ खर्चिएर नेपालीहरू विदेशमा जानुपर्ने बाध्यता बनिरहेका बखत स्वदेशमै सुरु भएको र्याफ्टिङप्रति बाह्य पर्यटकको आकर्षण बढाउन सकेको खण्डमा विदेशी मुद्राको आर्जन भई धर्मरायको नेपालको पर्यटन उकासिने देखिन्छ। सुनिल कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा।
डोटीको केआई सिंह गाउँपालिकामा सुरक्षित गर्भपतन गराउनेको संख्या बढेको छ। दक्ष जनशक्ति र जनचेतना फैलाउने काम भएपछि अहिले सुरक्षित गर्भपतन गराउनेको संख्या बढेको स्वास्थ्य संस्थाहरूले बताएका छन्।
डोटीको केआई सिंह गाउँपालिकामा सुरक्षित गर्भपतन गराउनेको संख्यामा वृद्धि भएको छ। सूचीकृत स्वास्थ्य संस्था, दक्ष जनशक्ति र जनचेतना फैलाउने काम भएसँगै सुरक्षित गर्भपतन गराउनेको संख्यामा वृद्धि भएको हो। पछिल्लो 3 वर्षको तथ्याङ्कलाई हेर्ने हो भने पालिकामा 4वटा सूचीकृत स्वास्थ्य संस्थाबाट आर्थिक वर्ष 2075-76 मा 120 जना, 76-77मा 178 जना र 77-78मा 206 जनाले सुरक्षित गर्भपतन गराएको केएसिङ गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख देवराज जोशीले जानकारी दिनुभयो। सामुदायिक विकास मञ्चको आइपास नेपाल र केएसिङ गाउँपालिकाको सहकार्यमा सुरक्षित गर्भपतन सम्बन्धी जनचेतनामूलक कार्यक्रम गर्नुका साथै स्वास्थ्य संस्थालाई सूचीकृत गराउनुका साथै दक्ष जनशक्ति तयार पारेसँगै सो संख्यामा वृद्धि भएको गाउँपालिका उपाध्यक्ष मिना विष्ट बताउनुहुन्छ।
उहाँको समन्वय र हाम्रो गाउँपालिकाबाट सुरक्षित गर्भपतनको बारेमा विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रम, सातै वडामा महिला अगुवा र विभिन्न किसिमका कार्यक्रम गर्दै गर्दा अहिले सुरक्षित गर्भपतनको सेवा सातै वडामा हाम्रा महिलाहरूले पाइराखेका छन्।
यहाँका महिलाहरू अज्ञानताका कारण असुरक्षित गर्भपतन गराउँदै आएको र त्यसबाट सिर्जित पाठेघर खस्ने समस्या, क्यान्सर लगायतका समस्याको सामना गर्नुका साथै गर्भपतन गराउनका लागि सदरमुकाम तथा अन्य जिल्ला जानुपर्ने हुँदा आर्थिक बोझ पनि थपिने गरेको स्थानीय अगुवा पल्लवी भुल बताउनुहुन्छ।
विद्यालयमा चाहिँ हामीहरूले सरहरूसँग आधा घन्टाको समय मागेर टिफिन टाइममा हुन्छ कि खाली समयमा हुन्छ, त्यसरी चाहिँ किशोर किशोरीहरूलाई एक ठाउँमा जम्मा गरेर सुरक्षित गर्भ सम्बन्धी जानकारीमूलक कार्यक्रमहरू गर्दै आइरहेको छु। र
सामुदायिक विकास मञ्चको सुरक्षित गर्भपतन सुदृढीकरण परियोजना र केसिङ गाउँपालिकाको सहकार्यमा पालिकाका 7वटै वडामा जनचेतनामूलक कार्यक्रम, आमा समूह, कार्यपालिका बैठक, पालिका स्तरीय परियोजना सल्लाहकार समितिको समन्वय, स्वास्थ्य व्यवस्थापन समितिसँगको सहकार्य, स्वास्थ्य स्वयंसेविकासँग छलफल, किशोर तथा पुरुषहरूका लागि तालिम, विद्यालयमा सुरक्षित गर्भपतन र परिवार नियोजनका साधन सम्बन्धी विभिन्न क्रियाकलाप गर्ने गरिएको च्याम्पियन विश्वनाथ पाठक बताउनुहुन्छ।
यो जुन कार्यक्रम हुँदै गर्दाखेरि आइपास र सिडिएफको जुन चाहिँ के भन्नु कोर्डिनेसनमा यो गाउँपालिकासँगको प्रत्येक टाइमको बैठक अनि चाहिँ एउटा चाहिँ कोर्डिनेसन गरेर जुन चाहिँ के भन्नु एउटा चेतनामूलक कार्यक्रमहरू चाहिँ जुन सञ्चालन भइरहेका छन्।
यसरी सुरक्षित गर्भपतन र परिवार नियोजनका अस्थायी र स्थायी साधन प्रयोग सम्बन्धी जनचेतनामूलक क्रियाकलापले सुरक्षित गर्भपतन गर्नेको संख्यामा वृद्धि हुनका साथै सुरक्षित गर्भपतन सम्बन्धी सेवा आफ्नै घर आँगनमा पाएपछि असुरक्षित गर्भपतन गर्दा हुने जोखिम कम भएको छ भने आर्थिक र समयको पनि बचत भएको छ। नेपाल टेलिभिजन समाचारका लागि सुभाष नेपाली, सुदूरपश्चिम प्रदेश, डोटी।
जुम्लाको गुठीचौर गाउँपालिकामा मोटर चल्ने काठे पुल निर्माण गरिएको छ। गुठीचौर गाउँपालिकाको पहलमा स्थानीय नेपाली बेसुना र प्रहरीको श्रमदानबाट पुल निर्माण गरिएको हो। जुम्ला डोल्पा मुस्ताङ सडक खण्डमा पर्ने पुल असोज अन्तिम साता परेको विरल वर्षाको बहावले बगाएको थियो। पुल बगेपछि जुम्ला डोल्पा आवजावत गर्न र ढुवानीमा समस्या भएको थियो। पुल निर्माण भएपछि डोल्पाका जगदुल्ला र मुटकेचुल्ला गाउँपालिकाका नागरिकहरूलाई जुम्ला आवजावत गर्न र सामग्री ढुवानी गर्न सहज भएको छ। 2 दिनमा पुल निर्माण गरिएको गुठीचौर गाउँपालिकाका अध्यक्ष दानबहादुर बुढाले बताउनु भएको छ। तिहारमा मादलको आफ्नै महत्त्व हुन्छ। मादल बजाएर देउसी भैलो खेल्ने नेपाली परम्पराले यो समयमा मादल बनाउनेहरू व्यस्त हुने गरेका छन्। गुल्मीको सदरमुकाम तमघासमा पनि मादल बनाउनेको भिड छ।
गुल्मी जिल्ला सदरमुकाम तमघासमा गलकोटे मादल नामले व्यवसाय गर्दै आएका दिलबहादुर नेपाली तिहार पर्व नजिकिएसँगै मादल बनाउनका लागि व्यस्त हुने गरेका छन्। 2 वर्ष कोरोना महामारीले गर्दा थलिएको व्यवसाय यस वर्ष भने मादल बनाउन र किन्नेहरूको चहल पहल हुने गरेको छ। तीज र तिहारमा धेरै मादल खपत हुने गर्दछ। नेपालीले गुल्मीको तमघासमै वर्षौंदेखि मादल बनाउने पसल राखेर मादल बेचेरै वार्षिक मनङ्गे कमाई गर्दै आउनु भएको छ। जिल्लाको सदरमुकाम तमघासमा मादल बनाउँदै बेच्दै आएका नेपालीले यसै पेसाबाट परिवारको खर्च चलाउनु भएको हो।
र अब कोरोना लकडाउन भयो होइन, अहिले चाहिँ केही अलि हल्का चाहिँ चलफल आएछ। अब 1-1.5 लाख हामीले यस सिजनमा यसो कमाउने हो, त्यसपछि हामीले फुटे टुटेका यताउता मर्मत गर्ने बस्ने। अब चाहिँ खासै चाहिँ त्यस्तो मादलबाट चाहिँ फाइदा हुन्छ भन्ने कुरो छैन।
एउटा मादल तयार गर्न 2-3 दिन लाग्ने गर्दछ। एउटा मादलको सामान्यतया 2500 देखि 5000 रुपियाँसम्म साइज हेरिकन पर्ने गर्दछ। दमा, टेम्पो, ढोलक लगायतका नौमती बाजा समेत बनाउने गरेको उहाँको अनुभव छ। काठ, बाख्रा, भैँसी र गोरुको छाला, अंगार, खरी लगायतका सामग्री मिसाएर मादल तयार गरिन्छ। मादलबाट कमाई राम्रै हुने भए पनि छाला काट्न र सुकाउन झन्झट हुने भएकाले पछिल्लो पुस्ताले यस पेसाप्रति ध्यान दिने गरेका छैनन्।
छोरा नातिहरूले यो गर्न चाहन्न, अरूले त यसै घृणा गर्छ। अब हाम्रो छोराहरूले पनि यो काम गर्न हुन्न भनेर हामीलाई सिकाउँछ।
मादलको ढुङ्ग्रो बनाउने काठ राम्रो हुनुपर्ने भएकाले गाउँमा काठ खोज्न समय लाग्ने गरेको मादल बनाउनेहरूको भनाइ छ। खिर्रो, मौवा, मलेतो, ख्वारी लगायतका काठको ढुङ्ग्रो बनाउन सकिने भए पनि मौवा र ख्वारीको काठमा स्वर राम्रो सुनिने मादल बनाउनेहरूको अनुभव छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
बाँकेमा सञ्चालनमा रहेको जिल्ला स्तरीय सिकाई आदान प्रदान कार्यक्रमको समापन गरिएको छ। अपाङ्गता सशक्तिकरण तथा सञ्चार केन्द्र नेपालद्वारा जिल्लामा सञ्चालित सबैको लागि शिक्षा परियोजनाको बारेमा सिकाई आदान प्रदान कार्यक्रमको समापन गरिएको हो। यो कार्यक्रम जिल्लामा 4 वर्षदेखि सञ्चालन हुँदै आएको थियो। परियोजनाले प्रारम्भिक बाल विकासदेखि कक्षा 3 सम्मका बालबालिकाको पठन सिप विकासमा सुधार गर्ने गरी काम गरेको थियो। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँगको सहकार्यमा युएसएआईडीको सहयोग एचआई विश्व शिक्षा सङ्घको साझेदारीमा डेक नेपालले बाँकी जिल्लामा सञ्चालन गरेको थियो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईँको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचारमा अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसको आक्रमणबाट ऊर्जा केन्द्रमा क्षति भएपछि युक्रेनले विद्युत सङ्कटको सामना गर्नुपर्ने भएको छ। युक्रेनको महत्त्वपूर्ण ऊर्जा पूर्वाधारमा गम्भीर क्षतिपछि युक्रेनले विद्युत बचतको उपायहरू खोज्न थालेको छ। तत्कालको लागि सम्भावित विद्युत कटौतीको तयारी भइरहेको जनाइएको छ। रुसी क्षेप्यास्त्र ड्रोन आक्रमणबाट एक हप्तामा युक्रेनको कम्तीमा 30% विद्युत गृह ध्वस्त भएपछि नागरिकलाई बिजुली खपतको लागि आग्रह गरिएको छ। राजधानी किएभका मेयर भिटाली क्लिन्टस्कोले उद्योग तथा उद्यमी, क्याफे, रेस्टुरेन्ट लगायतकालाई अति आवश्यक बाहेक विद्युत प्रयोग नगर्न आग्रह गर्नुभएको छ। पानी उमाल्ने मेसिन, विद्युतीय चुल्हो र वासिङ मेसिन जस्ता उपकरणको प्रयोगलाई कम गर्न स्थानीय बासिन्दालाई आग्रह गरिएको छ। अब आर्थिक समाचार। तराई मधेसमा मूल्य वृद्धि अपेक्षित अङ्कभन्दा माथि रहेको पाइएको छ। राष्ट्र बैंकले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार पहिलो दोस्रो महिनाको अन्त्यसम्ममा तराईमा उपभोक्ता मुद्रास्फीति 9.33% बराबर रहेको छ। गएको भदौमा काठमाडौँ उपत्यकामा 7.62%, पहाडमा 8.82% र हिमालमा 6.68% मुद्रास्फीति रहेको छ। भदौमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 8.64% रहेको छ। अघिल्लो वर्षको यही महिनामा यस्तो मुद्रास्फीति 3.49% रहेको थियो। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 8.17% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 9.02% रहेको छ।
अब खेलकुद समाचार। प्रधानमन्त्री कप पुरुष क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट संघले आज प्रधानमन्त्री कपको खेल तालिका सार्वजनिक गरेको हो। प्रतियोगिता कार्तिक 13 गतेदेखि 26 गतेसम्म काठमाडौँको टियु र मूलपानी क्रिकेट मैदानमा हुनेछ। प्रतियोगितामा 10 टोलीको सहभागिता रहनेछ। समूह एमा Nepal APF, Tribhuvan army club, Karnali Pradesh, Gandaki Pradesh, Sudurpashchim Pradesh रहेको छ। समूह बीमा नेपाल पुलिस क्लब, बागमती प्रदेश, लुम्बिनी प्रदेश, मधेस प्रदेश, प्रदेश 1 रहेको छ। प्रतियोगिताको उद्घाटन खेलमा एपीएफ क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुनेछ। हरेक समूहको शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। अब मौसम। आज देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनको मिति आउन एक महिना मात्र बाँकी। मङ्सिर 3 गतेसम्म 18 वर्ष उमेर पुग्ने नागरिकले मतदान गर्न पाउने। पहिरोमा ज्यान गुमाएका र विस्थापित भएका मुगुका पीडित परिवारको पुनर्स्थापना अझै हुन सकेन। घरबासको व्यवस्था गरिदिन पीडितहरूको अनुरोध। तिहार नजिकिएपछि गुल्मीमा मादल बनाउनेहरूको व्यस्त। देउसी भैलो खेल्नका लागि नयाँ मादल किन्ने र बनाउनेहरूको भिड। ऊर्जा केन्द्रमा आक्रमणपछि सङ्कट टार्न युक्रेनले विद्युत आपूर्ति कटौती गर्दै विद्युतीय सामग्रीहरूको प्रयोगलाई कम गर्न आग्रह। र प्रधानमन्त्री कप पुरुष क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक। कार्तिक 13 देखि 26 गतेसम्म हुने खेलमा 10 टोली सहभागी हुँदै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।